यहाँ चाहिँ एक सबै सक्यो। कति क्लासमा पढ्नुहुन्छ दुईजना? Hello, welcome back, this is my new vlog. अनि आज चाहिँ हामी कहाँ जाँदैछौँ दिउँसो भन्दाखेरि माथि हामी छापगाउँ, यो हाम्रो गाउँलाई चाहिँ उर्लेनी भन्छ। अनि यहाँदेखि माथि चाहिँ छापगाउँ जाँदैछौँ, किनकि त्यहाँ गुनी चोली छ आज, त्यही भएर हामी जाँदैछौँ। हामी तिनजना आमा छोरी, आमा छोरी हेर्दै गर्नु होला। यो बहिनीहरू कति ठुल्ठुलो भएको झोलामा ब्यागमा नबोक्ने भन्नुभयो, त्यही भएर मम्मीले। बहिनी सबै गइसक्यो नि, हामी मात्रै छ। अब हामी यता उकालो निस्किन्छौँ, निकै ठाडै छ माथिसम्म छ बाटो। नानी चाहिँ सुतेर। अनि यता चाहिँ पञ्चर बाटो जाने रोड हो। अनि यहाँदेखि उकालो चाहिँ छापगाउँ जाने बाटो। अनि यो देखिरहनु भएको चाहिँ हाम्रो कृषिको भवन समूहले बनाएको सबैले। अहिले चाहिँ ठ्याक्कै 3 क्रस भइसकेको छ। अब सबैजना गइसक्यो होला। अब हामी चाहिँ बिस्तारै जान्छौँ, बिस्तारै आउँछौँ। दाइ भाउजू पनि जाऊँ भनेको मान्नु भएन र हामी तिनजना मात्रै लागेको उकालो। दाइ चाहिँ मान्नु भएको थियो, भाउजूले मान्नु भएन। अनि त्यही भएर हामी यहाँ मूल घर आइसकेछौँ। यो चाहिँ यहाँ चाहिँ सबैले मूल घर भन्छ, मूले घर होला है। अनि यो पारी यहाँ चाहिँ डाँडा गाडे घर। छाता ओढाएर दिउँ भनेर पनि मान्नु भयो नि नानीलाई। चिसो त चिसो लागिरहेछ। कसको? ए उयो च्यान बनाउनु भएको। म तपाईँलाई हाम्रो गाउँ देखाउँछु। सबैजना छैन क्या गाउँतिर, हल्लै छैन त। गर्मी पसिना चुहिसक्यो। रुको जरा सर्दी जाने भयो है, चिसो लागेर। मेरो त घाम तापिन्जेल चाहिँ अथवा हुन्छ नि, घाम ओझेल लाग्नु साथ नाक थुनिहाल्छ हौ। के भयो यसरी त हुँदैन त पछि। त्यही त पारी चाहिँ खालिङ्गे टोल हाम्रो मम्मीको माइती गाउँ, कति नजिक। यहाँ माइती गाउँ, यहाँ तलतिर घर, यहाँ मासु र दिदीको घर। यो चाहिँ हाम्रो तुम्माहरूको कोदो हो, पाकिसकेको छ नि मम्मी, कसले गर्छ? यहाँ चाहिँ सयपत्री फुलले तिहार बोलाइसकेको छ, तर यहाँ चेली चाहिँ आउने हो कि नआउने हो, आउनुहुन्न होला। यहाँ पनि एकजना चेली फुल चाहिँ राखेको रहेछ है। निन्दा पुग्यो, निन्दा पुग्यो,
ए ठिक छ, अब जाने। हाम्रो चाहिँ बाखाले खाएर बाखा गर्नु जानुभएको थियो, सक्यो बाखाले।
निन्दा पुग्यो सानो।
हाम्रो चाहिँ बाखाले यतापट्टि बाँधा चाहिँ आएको छैन।
हामी तिनजना मात्रै होला भनेर पिर परिरहेको थियो। अरूहरू चाहिँ गाउँकोहरू चाहिँ प्रायः अगाडि नै गइसक्यो। अनि हामी मात्रै भनेर यहाँ आमा छोरी गफ गर्दैछौँ हो। भरे यहाँ तुम्मा पनि तयार हुँदै हुनुहुँदो रहेछ। अनि अब हामी तुम्मासँगै जाने, हामी चारजना हुन्छौँ। अनि चारजना बात मार्दै मार्दै यो टुप्पाहरूले भर्खर कोर्यो क्या बाटो, अस्ति थिएन नि यस्तो। यो चाहिँ तुम्माहरूको टनेल, तर ऊ भइसकेको छ त।
हुँदैन नि त नि, यो हरितालमा हुँदैन नि त,
ए थाहा नभएर हालेको हो।
होइन नभएर पछि होला।
ए यहाँ छोरीको लुगा पनि लगाइदिनु पर्ने छ।
त्यत्तिकै हिँडाएको सुती गएर कति मिठो हावा, शीतल हावा।
त्यो
यहीँबाट बोलाउँ न। तुम्मा तुम्मा
निस्किनु है
जाम।
मात्रै भन्यो भने आउनु तपाईँहरू।
यहाँ धुप्पी बाक्लो भएछ है, त्यो पल्लो चाहिँ ओल्लो यता भएको जतिको हुन्छ।
राम्रै
त्यो हाम्रो पल्लो खायो त होइन सबै। आउन उता बस्नु न, उता उता।
ए यता नि भाउजू र भाइ खेल्दैछ बाख्रा।
ए तुम्मा, ए तुम्मा तुम्मा, हाम्रो तुम्मा आइसक्नु भएको छ राम्रै भएर। तुम्माले टिका लाउनु भयो भने त नि।
ठुल्ठुलो लाउनु नि, ठुल्ठुलो ठुल्ठुलो लाउनु टिका
कहाँ टिका कता थियो?
कुर्ता सुरुवाल खै तपाईँको?
त्यस्तोमा
पछ्याउँदैछ मिमीलाई बरा।
मान्छे यसले पक्छ आएर यसले आएर बोक्छ है।
मलाई बहिनी
अब यसले बोलाएको होइन, यहाँ पनि यसले बोलाएको होइन।
कति राम्रो बोर्ख हजुर, बोलाउँछ नि।
दादा भन ऊ मैले अब कुट्लाइदिन्छ भएर पछि
तिम्रो पनि भाइ बुढो बुढो भएको भएको होला खै हाम्रो त
भाइ बोक्नु भयो, बहिनी त बोक्ने छैन नि, बोक्नु भएको छैन नि।
म त के दाउरा जाने भनेर म पनि सोचेर पनि हालेको सोचेर एउटा चाहिएको थियो अरे। त्यो त भरे घरि ल्याएँ, धेर काटो छिटो गरौँ भएर अनि आएर फेरि भात खाएर गइँगरा गल्लीमुनितिर गएको अल्छ भने छ्याप्पै छ्याप्पै। ए ए तिमीले हाम्रो माथि घर गएको गएको गइरह
माइली र ठुलीसँग अब हिँडियो। माइली आमा र ठुली आमासँग लुङ्गी सुङ्गी चाहिँ अब माथि सुकेर हिँड्नु नि।
गएछ यहाँ उकालो भएर यो उकालो है
नानीसँग अब कहिले ल्याउनु, म बोक्छु ल्याउनु।
ल हिँड्नु।
नानीसँग लुगी भयो।
ल हामी आइयो छापगाउँ स्कुल आइसक्यौँ। अहिले कति राम्रो बनाएको यो स्कुल पनि नि, सबै कम्पाउन्ड बनाएर राम्रो न राम्रो।
ताली छोरी ताली ताली छोरी ताली खै ताली छोरी ताली छोरी खै नातिनी उता है हाम्रो भाइ नातिनी खै नातिनी खै ताली पर यहाँ आउँदा बोल्नु पर्छ नि घुम्नुपर्छ बजारमा। ए
यहाँ खुल्ला छ हौ,
के गरेर जानु त?
लगाएको छ।
धेरै लामो रहेछ यो बोर्को, तिनवटा लिएको छ होइन, एउटा मैले यो हरियो रोजेको, तिनवटा लिएको छ, एउटा
लामै हुन्छ नि बुर्गहरू। कसले लिएको अरे? माइली भाउजू
सम्झेनीलाई अनि माइलाले दिएको
को? माइली भाउजू बुहारी हौ,
तिम्रो भाउजू होइन?
बुहारी
बुहारी यसको त माइला
अच्छा हो र।
माइला
बुहारी र त उसले माइलीलाई सोधेको त एउटा सम्झेनीलाई। मैले त रोज्नु लाग्यो माइले, मैले रोजिहालेँ यो पनि। अनि स्वेटर रहेछ, स्वेटर चाहिँ त्यो खालको उतैतिर पनि पाइने खालको कि स्वेटर चाहिँ
माइला पनि लिएको होला कि?
माइलाले दिएको पस्मिना बोर्को भन्थ्यो। अनि मैले यो रोजिहालेँ, मम्मी रोज्ने तपाईँ कुन लाउने भन्यो माइलीले। अनि यो रोजेको मैले अलिक भरिएको के उसले चाहिँ अलिक सेतो सेतो रोज्यो, अलिक सेतो सेतो भएको जस्तो चाहिँ
छिचीहरूले त सुहाउँछ जस्तो पनि।
आमाले चाहिँ त्यो पनि राम्रो थियो कि
खै ल्याउनु, म बोक्छु नानी। गल्नु कहाँ बोक्नु माथि चाहिँ?
पछि बोक न मास्तिर बोक्यो
एक फोन गरेर आइए है, तिम्रो नानी गल्नु होला भनेर नि। पाइदिए।
यस्तै त ल्यापै
नमानी कोहीसँग नमानी त राम्रो राम्रो आमाको हात गल्दा पनि ऊ एकछिन टोइलेट जानु पनि पाइँदैन।
अनि यहाँ हाम्रो माउलोको पिपी चाहिँ एक्लै पछाडि आउँदै हुनुहुँदो रहेछ। अनि हामीलाई भेटाउनु भयो। अनि हामी सँगै सबैजना जाँदैछौँ। अनि हामी यहाँ 5जना भेला भयौँ। अनि हामी यहाँ अब गुन्द्रुक झोला खान जाँदैछौँ सबैजना।
एउटा लाउन
पर लाँदा हुन्छ नि। स्वेटरलाई नगरेको गराउँदैछ।
पिपले ल हिँड्यो है त अब हामी सुब्बा घरे। कहाँ हिँड्नु भएको सबैजना भनिदिनु न।
हिँडेको जुनै चोली खानु हिँडेको।
हिँड्ने हो हिँड्यो।
आमा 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 छोरी आमा छोरी आमा छोरी भएछ है यहाँ। आमा छोरी
तिन आमा छोरी भयो है के नि?
1 2 3 4 4।
चार चार।
त्यहाँको त्यो कान्छो खिचिदिन्छ। कोही बेला चाहिँ कसो भन्छ, पहिला आमा त्यहाँपछि छोरी।
आमाको आमा, आमाको आमा।
हाम्रो आमा हुँदाखेरि कुरै त्यो चाहिँ।
पहिल्यै आमाको आमा अरे।
ए हाम्रो आमाको आमा पिपी।
आमाको आमा भन्यो त्यहाँपछि के
नेमर दाइले आमा र म त हामी कति वर्षको जेठो कान्छो छौँ र? हामी म त धेरै जेठो कान्छो छौँ न त आमा र म त। अनि के बुढी नहुनु त म हामी है।
त्यही त धन्य।
आमा कति साले पो?
म त 9 साले।
यति सालमा जन्माएको भनेर थाहा छैन आमालाई भनेपछि
9 साले,
तपाईँ 30 साले।
कति वर्षको जेठो कान्छो छौँ त्यताबाट चाहिँ हुन्छ है।
9 साले भनेपछि कति साले भने 30
30 अनि
होइन?
कोही भयो भने कहाँ घर? बुइपा हो?
हामी पनि बुढा हो त।
ए हामी पनि बुइपाको।
सानोको उयो लगाइदिनु।
ऊ त्यहाँ शीतल लगाइदिउँ न।
ओहो लगाइदिनु भनेर
ए हेर्नु त पिपी कति राम्रो देखिन्छ है, देख्नुभयो कति राम्रो हुन्छ यो भिडियो।
देखेँ। ए फुल फुले सेतै केस चाहिँ हेर्नु न।
फुले चाहिँ भन्नु।
अनि के छोरीहरू त अनि यत्रो यत्रो। अनि
छोरी त केस फुलेर, मेरो त केस फुलेछ। मेरो सरबर भइसक्यो है त नि।
तपाईँको त के गर्नु र?
मेरो माउलोको कोकु चिन्नु, पिपी भनेको थाहा पाउँदैन, कोकु भनेको थाहा पाउँछ कि।
त्यो चामल कुराबाट कोकु भन्छ, खालुङ्गे कुराबाट पिपी, ठुलुङ्गे कुराबाट मिम्मी।
पिपी। अनि उहाँ हाम्रो कोकुको दुईजना छोरी, ठुलो छोरी उहाँ, माइली छोरी,
मैले छोरीको छोरी म परेँ,
माइली छोरीको छोरी म परेँ, मेरो छोरी यहाँ छन्, यता पर्यो।
यता पऱ्यो घर चाहिँ कता कता पऱ्यो थाहा छैन। म चाहिँ फोन तल फ्याँकिराखेर
सबैको मुख बिग्रेर यहाँ हामी चाहिँ अब
मुख बनाउने हिँडेको।
म अघि नै उभिराखेको फेरि उँधो हेर्छु, देख्दिनँ नानीलाई फेरि।
मेरो फोन तलमाथि छोडेर आएँ घर तलमाथि लुगा
फोन गरेको पनि लाँदाखेरि ल्याउ नानीको लगाइदिउँ।
ल चाहिँ कार्जमा आइसकेको छ।
लाउँदा।
हाम्रो छोरीलाई ज्याकेट लगाइदिइसकेको, अघि गर्मी भएर नलाइदिएको, उसको पापाले किनिदिएको ज्याकेट जामा।
कति राम्रो नाक हौ।
नाक कति
लडे सर बाँस बसेर खाएर जानु भनेर है मामी ढिलो गरेको।
घुम्दा घुम्दा घुम्दा
कता छ रक्सी भन्छ त।
भाग्य मानिस।
यसो कि हामी चाहिँ
बेबे बेबे नमस्ते बेबे।
ए भोलि पऱ्यो घोप्टिन साह्रो हुन्छ बुढाबुढीलाई।
ए
रक्सी भन्छ
कता कता जानुपर्ने हो?
खै त
मासु छ कि छैन?
ल हामी चाहिँ यहाँ तिन धारामा आइसकेको छौँ, तिनवटा धारा छ यहाँ। बेबे नमस्ते बेबे, आउनु हाम्रो टोल। ए सानो ए
अनि त्यही भतिजा आउनु भएन हामीलाई
आउनु पिपी, यहाँ सानो खेलाउँदै हुन्छ।
यता पर हो त।
दिनु है दिदी।
दिनु है लुगा।
ए नातिनी नानीको मेरो छोरी।
मिमी नमस्कार।
हजुर।
माइजू हौ घाममा खानु होला र।
म खानु। नमस्कार मिमी।
मिमी
बस्नु बस्नु,
नमानेको
रुँदैछ।
बुढी खानु
खानु।
होइन। आमा आज्ञा कहाँ छ हौ? यतै हुनुहुन्छ यतै।
बस्नु बस्नु बस्नु।
लाजी लाजी हुन्छ है। यता यता यतै राख्नु यतै।
11 महिना मिमी, 11 महिना।
ए ल हेर
बस्नु मिमीसँग।
हामी बसौँ न ल। आमै
ल जाउँ जाउँ जाउँ। म बेबे।
यस बोस।
हजुर
यता आउनु हेर, यत्रो यत्रो बरु एउटा टपरामा दिएको भए हुने बरु।
होइन बरु बसेर खानु हुन्छ दिन्छु।
बसेर खाने लु बसौँ यहाँ।
होइन यता लु बस्नु यता।
ल बसेर खाउँ।
होइन छ के छ छ छ के?
यहाँ छ त।
होइन धेरै त होइन, टपरामा भन्नु छ त धेरै मागेको त होइन कि।
जुस खाएको है,
ल
त्यत्रो त धेरै बोक्ला, त्यस्तो नगर है, धेरै चाहिँ नदिनु।
होइन के छ के?
धेरै चाहिँ खानु
गनाएको छैन त कस्तो
चिसोहरू
टपरामा खानु
हुन्छ हो के? यहाँ यतापट्टि अघि दुई टपर दिएको टपर नि
कस्तो
खानु खाउ नानी।
मम्मी आउनु है।
आऊ
होइन त्यो कहाँ नहुने
सबैले
नानी उयोमा बस्नु न यहाँ बोरामा।
कहाँ त्यहाँ प्लास्टिक छ नि त, प्लास्टिक छ।
त्यही त नि।
उर्लेनी टोलीहरू पाहुनाहरूलाई यहाँ राखिदिइरहनु भएको छ छुट्याएर। साइला खुइ हामीले चाहिँ खाइसकेको छौँ। अनि मैले भित्र देखेर फोटो खिच्न आएको म चाहिँ। भान्सा त हाम्रो नि हुन्छ जाने
खानु खोले नानीले पानी।
सबै सकेछ। दिदीको नाम के हो रे? ताली। बुनुको नाम? वा, कति क्लासमा पढ्नुहुन्छ दुईजना? बुनु? ए हात धुनु है लु मजाले। सक्यो। म छोरीको नि दिदिनँ न। सानो माम
बस खाने पनि गाह्रो छ हौ,
गाह्रो छ हौ सानो नानीसँग है।
सानो अघि नअटाएर के सबै जनताहरू
खानु माम, खानु माम, खानुहोस्।
खाना बोकेर
तुम्हाहरू चाहिँ पर बस्नुभयो। यहाँ आएको, यहाँ आउनुहुन्छ होला नि बोलाएको।
ठिक छ। को हो त्यो अरूहरू चाहिँ? तिमी बिगेल नातिनी भन्नुभयो तपाईँ बोल्नुभयो गरेछ पानी बढेको पानी
खानु। मेरो छोरीको माम
हुन्छ
भान्सा त हाम्रै गाउँको भाइ छ त होइन?
खोइ कहाँको भन्नु हाम्रो यहाँको रहेछ है।
त्यही त। हजुर दाजु, पाहुना पनि हाम्रै गाउँको छ त,
कहाँको भन्दा गाउँ के गाउँको वारीको गाउँकै हाम्रो कान्छा हाम्रो बिहा भयो कि वारीको त्यही यही गाउँको मान्छे, पारी आएको यही गाउँको मान्छे, त्यही
मजा भएन। ल खानु।
मलाई।
हामी चाहिँ खाना खाइसक्यौँ है सानो। यहाँ सघाउने गरिदिनुहुन्छ दाजुहरूले कति कति काम गरेर। सानो कराउँदैछ है। मासु भात खाएन हामीसँग टन्न।
मुख लागेको।
बिबी भन्छ।
हाम्रो फुच्चे त भर्खर बोल्नु थालेछ।
बेबे बेबे मेरो छोरी अनि छोरीको छोरी।
बेबे
अँ यी यता हेर्नु यी कति मन परेको।
ए
बेबे नमस्ते गरिदेऊ। मेरो छोरी हो दाइ।
हो बा गर, हो बा।
हौ नमस्ते गरिदेऊ बेबेलाई। आमै नमस्ते।
हाम्रो मिमी आउनुहुन्छ, बुढो माउलीको मिमी। ऊ मिमीलाई बोलाउनु त। बस बस
तपाईँ त उहिलेको झन् घोडा।